यहाँनिर हेर्न सकिन्छ यसरी कामहरू भइरहेका छन् है। जस यो जुन सिमाट खोला रहेको छ, यो सिमाट खोलाको ठ्याक्कै माथिपट्टि चाहिँ यसरी कामहरू भइरहेका। दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म आरके फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने आज स्पेसल्ली हामी तपाईँहरूलाई जुन धेरैजनाले क्वेसनहरू उठाइराख्नु भएको थियो कि धेध्रे सुरुङ मार्ग र महादेवटार सुरुङ मार्गको जुन बिचको जोइनको पुल रहेको छ त्यो क्षेत्रमा कोही पनि लगेको छैन, कसैले भिडियो देखाउँदैन, त्यहाँनिर के रहेछ भनेर धेरैजनाले क्वेसनहरू गरिराख्नुहुन्थ्यो। पनि आज हामी त्यो क्षेत्रमा जाँदैछौँ। अब विशेष गरेर त्यहाँसम्म पुग्न सकिन्छ कि सकिँदैन भन्ने कुरा पनि रहेको छ अनि बाटो कुन हो त्यो पनि हामी देखाउँदै देखाउँदै लिएर जानेछौँ। अनि त्यो क्षेत्रमा के कस्ता कामहरू भइरहेका छन् त्यसको पनि हामी अपडेटहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै कान्ति लोकपटमा आएर तपाईँलाई देखाइरहेका छौँ। यो तलपट्टि चाहिँ जितपुर खोला रहेको छ। जितपुर खोलामा चाहिँ अहिले पुल निर्माणका कार्यहरू अगाडि बढाइएका छन्। यहाँनिर ढलान पनि भइसकेको छ पुल भने उतापट्टि चाहिँ सिमात खोला रहेको छ। यो जितपुर खोला चाहिँ सिमात खोलामा मिसिन्छ। यो खोला चाहिँ माथि लेन डाँडा सुरुङ जुन घट्टेपाखा एरिया रहेको छ त्यहाँबाट बग्दै बग्दै यहाँनिर आएर यो सिमात खोलामा मिसिन्छ यो जितपुर खोला भने यहाँनिर हेर्न सक्नुहुन्छ पुरा भिट्टा काटिएको छ। भिट्टा काटेर यतिको चौडा यो बाटो बनाइएको छ। अब हामी तपाईँहरूलाई जुन फास्ट ट्र्याकको प्याकेज नम्बर 1 र प्याकेज नम्बर 2 को जुन सिमाना रहेको छ त्यो क्षेत्रमा लिएर जाँदैछौँ। बाटो के कस्तो छ हामी तपाईँहरूलाई देखाउँदै लिएर जानेछौँ भने कुन बाटो जान्छ त्यो पनि हामी देखाउनेछौँ। अहिले हामी ठ्याक्कै सिमात घुम्टीभन्दा अलिकता अगाडिपट्टि सिमात खोला पुलमा आइसकेका छौँ। यो चाहिँ सिमात खोला पुल रहेको छ भने अब हामी यहाँबाट लेफ्टपट्टि लाग्नेछौँ। उता गइयो भने सिमात घुम्टीतिर पुग्छ, यतापट्टि गइयो भने धेध्रे भन्ने क्षेत्रतिर पुग्छ। यहाँनिर चाहिँ सबै ऊहरू लेखिएको थियो तर सबै घामले गर्दा मेटिसकेको छ। हुन त प्याकेज नम्बर 1 रहेको छ, यहाँबाट प्याकेज नम्बर 1तिर जान्छ। प्याकेज नम्बर 1 मा चाहिँ चाइनिज ठेकेदार कम्पनीले काम गरिरहेको छ भने चाइनिज ठेकेदार कम्पनीको नाम चाहिँ China State Construction Engineering Corporation Limited रहेको छ। यहाँनिर चाहिँ काम गरिराख्नु भएको छ। अब बाटो चाहिँ यही नै रहेको छ, यो माथि धेध्रे सुरुङ र महादेवटार सुरुङ जाने बाटो चाहिँ। हुन त यो बाटो प्रायः जसोलाई थाहा छैन यो धेध्रेतिर जान्छ भनेर। अनि सिमाट जुन खोला रहेको छ यो तल बगिरहेको छ सिमाट खोला, त्यो सिमाट खोला चाहिँ त्यो धेध्रे सुरुङ र महादेवटार सुरुङको बिचबाट बग्दै आउँछ यो खोला चाहिँ, अनि तल गएर बकैया खोलामा गएर मिसिन्छ। बर्खाको टाइममा आइयो भने यहाँ चाहिँ आउन सकिँदैन, निकै नै गाह्रो बाटो रहेको छ। ठाउँ ठाउँमा धेरै ठाउँमा यहाँनिर चाहिँ झरनाहरू बग्ने गर्दछ, त्यसले गर्दाखेरि चाहिँ यहाँनिर आउनको लागि चाहिँ धेरै नै गाह्रो पर्दछ। अब मेन कुरा अगाडिपट्टि त्यहाँ अगाडि चाहिँ जान दिन्छ कि दिँदैन भन्ने कुरा पनि रहेको छ। हामी जाने प्रयास चाहिँ गर्नेछौँ। अब जान दियो भने जाउँला, जान दिएन भने फेरि फर्किनु पर्ने हुन्छ। अनि यो जुन खोला देखिराख्नु भएको छ, बर्खाको टाइममा यस्तो मजाको पानी आउँछ यहाँनिर, सफा क्लिन पानी बग्छ। अनि जताततैबाट यहाँनिर झरनाहरू, सानसानो खालको झरनाहरू बग्ने गर्दछ। हुन त धेध्रे सुरुङ मार्गको अगाडिपट्टिको जुन घट्टेपाखा एरिया रहेको छ त्यो घट्टेपाखा एरियाको दुइटै पुल जोइन भइसकेको अवस्था रहेको छ भने सुरुङ मार्ग पनि दुइटै ब्रेक थ्रु भइसकेको छ। अब यता जुन महादेवटार सुरुङ मार्ग रहेको छ, जुन प्याकेज नम्बर 1 रहेको छ, त्यो प्याकेज नम्बर 1 को यो वैशाख महिनाभित्रमा चाहिँ ब्रेक थ्रु गर्ने भनेर भनिएको थियो। अब कतिसम्म पुगेछ के पुगेछ त्यो त हामीले हेर्नै पर्छ, खोज तलास गर्नै पर्छ। यहाँनिर हेर्न सकिन्छ।
यसरी घरहरू पनि रहेका छन्। ल है साथीहरू, को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। जो जसले मलाई सब्सक्राइब गर्नु भएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज हामी तपाईँहरूलाई धेध्रे सुरुङ मार्ग र महादेवटार सुरुङ मार्गको बिचको जुन पुल निर्माण भइरहेको छ त्यो क्षेत्रमा लाने प्रयास गरिरहेका छौँ। कतिसम्म हामी कति टाढासम्म पुग्छौँ भन्ने कुरा रहेको छ, त्यहीसम्म पुग्छौँ कि तलैबाट फर्किनु पर्ने हुन्छ कि भन्ने कुरा पनि रहेको छ। हेरौँ अब के छ कस्तो छ भनेर। हुन त यही सिमात खोलाको छेउै छेउ हामी अगाडि बढ्नुपर्ने हुन्छ। हामी एकचोटि आउँदाखेरि चाहिँ ऊ त्यहाँ अगाडिसम्म गएको थियौँ भने त्यसपछि उतापट्टि हामी जान सकेका थिएनौँ। बर्खाको टाइममा चाहिँ पुरै यस्तो यस्तो ठाउँबाट झरनाहरू, सानो सानो खालको झरनाहरू बगिरहेको हुन्छ क्या। त्यो झरनाले गर्दाखेरि चाहिँ बाटो पुरै बिग्रिरहेको हुन्छ। त्यही भएको कारणले गर्दा यो बाटोमा चाहिँ हिँड्नलाई बर्खाको टाइममा चाहिँ निकै नै सकस हुन्छ, निकै नै गाह्रो हुन्छ। अहिले चाहिँ यो बाटोलाई अलिकता मर्मत गरिएको छ ताकि गाडीहरू ओहोरदोहोर गर्न सकोस् भनेर। अनि सँगसँगै यो बत्तीका पोल जुन देखिराख्नु भएको छ, यो बत्तीका पोलहरू चाहिँ नयाँ पोलहरू हुन् है, यो पुरानो होइन, भर्खर हालिएको नयाँ पोलहरू हुन् यो सबै। मेन कुरा के छ भन्दाखेरि जुन महादेवटार सुरुङ मार्ग रहेको छ त्यो महादेवटार सुरुङ मार्ग चाहिँ लगभग लगभग 1 देखि 1.5 महिनासम्म बन्द भएको थियो भने पछिल्लो समयमा फेरि त्यहाँनिर चाहिँ खन्ने काम सुरु गरिएको छ। अब उहाँ ठेकेदार कम्पनी अनुसार चाहिँ यही वैशाख, आउँदो वैशाख महिनाभित्रमा चाहिँ त्यो ब्रेक थ्रु गर्ने भनेर भनिएको छ। अब हेरौँ ब्रेक थ्रु हुन्छ कि हुँदैन भन्ने कुरा रहेको छ। हुन त सबैभन्दा लामो सुरुङ मार्ग फास्ट ट्र्याकको त्यही नै रहेको छ, जसको लम्बाइ 3350 मिटर रहेको छ। यहाँ चाहिँ प्रायः जसो मान्छेहरू ओहोरदोहोर गर्दैनन्, किनभने यहाँ भनेको खासै त्यस्तो बस्तीहरू चाहिँ छैनन्, तर गाउँघर चाहिँ छ है। फेरि यता बस्ने मान्छेहरू पनि रहेका छन्। यहाँ तलपट्टि चाहिँ क्याम्प बनाइएको छ वर्कर बस्नको लागि। अब यही बाटो हुँदै कहाँसम्म पुग्न पाइन्छ भन्ने कुरा पनि रहेको छ। बाटो त छ तर कहाँसम्म पुगिन्छ? तलपट्टि चाहिँ पुरै यो वर्करहरू राख्नको लागि क्याम्पहरू राखिएका छन्। यो चाहिँ पुरै क्याम्पहरू रहेका छन्। अब त्यसपछि त्यहाँबाट हुँदै हुँदै हामी कहाँसम्म पुग्छौँ भन्ने कुरा रहेको छ। त्यहाँ बस्तीहरू पनि तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ वर्करहरू बस्नको लागि बनाइएको क्याम्प रहेको छ। अनि यो सिमात खोला हेर्न सक्नुहुन्छ। यो सिमात खोलामा चाहिँ एकदम क्लिन सफा पानी बग्छ। यदि भोलि के अरे माथि कामहरू चलिरहेको छ भने अलिकति धमिलो पानी आउँछ यसमा चाहिँ। यहाँ चाहिँ अटो आएको रहेछ। जहाँसम्म लाग्छ माथि कतिसम्म पुगिन्छ त्यहाँसम्म पुग्ने हो, त्यसपछि अब जान सकिएन भने त्यहाँबाट फर्किने हो भन्ने कुरा पनि रहेको छ। यो चाहिँ चाइना स्टेट कन्स्ट्रक्सन भनेर लेखिएको छ। अनि बाटो तपाईँहरू हेर्न सक्नुहुन्छ, बाटोहरू चाहिँ यस्तो रहेको छ। अनि माथि माथि यो सबै गाउँघर बस्तीहरू राखिएका छन्, बनाइएका छन्। I mean यतापट्टिको एरियामा चाहिँ बाटो चाहिँ अलिकता राम्रै बनाइएको छ है।
हामी एकचोटि आउँदाखेरि चाहिँ बाटो लास्टै खराब थियो भने अहिले आउँदाखेरि चाहिँ बाटो एकदम मजाको बनाइएको छ, पुरै सम्म बनाइएको छ। अनि त्यसलाई मजाले पेलिएको पनि छ, पेलियो भन्दा पनि त्यो माटोलाई मजाले ओछ्याइएको छ ग्राभेलहरू। अब हामी कहाँसम्म जान सक्छौँ भन्ने कुरा पनि रहेको छ। माथिबाट हेर्दा त के अरे हेर्दाखेरि चाहिँ नजिकै देखिन्छ यो धेध्रे सुरुङ र महादेवटार सुरुङको पुल, तर अलिकति टाढै रहेछ यो पुल पनि। यता पनि यस्तो यस्तो ठाउँमा पनि बस्तीहरू बसेका रहेछन्। अनि उता खोर भन्ज्याङबाट आउने बाटो पनि रहेको छ। ऊ त्यहाँ माथिबाट यस्तो हुँदै हुँदै आइयो भने त्यो खोर भन्ज्याङको बाटो रहेको छ। त्यहाँबाट चाहिँ सिधा यता लत्रम्बेश्वर महादेव मन्दिर जान मिल्ने बाटो रहेको छ। यो एरिया हेर्न सक्नुहुन्छ, पारिपट्टि गाउँहरू यस्तो रहेको छ। यो चाहिँ बकैया गाउँपालिका वडा नम्बर 12 रहेको छ है। यसरी घर गाउँहरू बसेका छन् यो एरियामा पनि। हुन त यो महादेवटार जुन सुरुङ मार्ग रहेको छ 2350 मिटरको, यो चाहिँ फास्ट ट्र्याकको सबैभन्दा लामो सुरुङ मार्ग हो। तर यसमा कामहरू एकदम रोकिएको अवस्था थियो केही समय अगाडि भने त्यहाँनिर चाहिँ अहिले ठेकेदार कम्पनीले चाहिँ धमाधम काम गरिरहेको छ, त्यहाँनिर खन्ने कामहरू अगाडि बढाएको छ। अब छिट्टै नै त्यो पनि ब्रेक थ्रु हुन जाँदैछ। अझै हामी यहाँ आइपुग्दाखेरि पनि नामो निशाना पनि देखिएको छैन फास्ट ट्र्याकको, धेरै अगाडि रहेछ। उताबाट हेर्दाखेरि चाहिँ नजिक देखिँदो रहेछ, यहाँ आइसकेपछि त कहाँ हो कहाँ हो जस्तो लाग्दो रहेछ। माथि डाँडामा छ जस्तो लाग्छ मलाई चाहिँ। त्यहाँ चाहिँ स्कुल रहेछ के हो रहेछ। यस्तो ठाउँमा पनि स्कुल चाहिँ बनाइएको रहेछ है। जे होस् गाउँघरमा सरकारी स्कुल चाहिँ ठाउँ ठाउँमा बनाइएको छ। अब यहाँनिर हेर्नु, यसरी पानीहरू रसाउने गर्दछ क्या ठाउँ ठाउँबाट। अझ बर्खाको टाइममा त के अरे बर्खाको टाइममा त झन् थुप्रो ठाउँबाट मसिनो मसिनो खालको झरनाहरू बग्ने गर्दछ। सीमात खोला त निकै नै माथिसम्म पो रहेछ। उताबाट हेर्दाखेरि चाहिँ नजिकै देखिन्थ्यो, तर यहाँ आउँदाखेरि त अझै पर कहाँ हो कहाँ हो केही पनि नदेख्ने रहेछ। अब हामी जाँदैछौँ, लगभग लगभग हामी नजिकै पुग्न लागिसकेका छौँ त्यो एरिया। अब त्यो एरियाबाट माथि जान दिन्छ कि दिँदैन भन्ने कुरा रहेको छ। यहाँनिर चाहिँ कन्स्ट्रक्सनको प्लान्ट जडान गरिएको छ। यही नै एरिया रहेको छ फास्ट ट्र्याक प्याकेज नम्बर 1 को कन्स्ट्रक्सन एरिया, जहाँनिर प्लान्टहरू जडान गरिएका छन्। ल है साथीभाइ इष्टमित्रहरू, को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी तपाईँहरूलाई फास्ट ट्र्याकको धेध्रे र महादेवटार सुरुङ मार्ग जोइनिङ हुने ठाउँतिर लिएर आइसकेका छौँ। तर मेन कुरा के छ भन्दाखेरि यहाँबाट उता जान दिन्छ कि दिँदैन भन्ने कुरा रहेको छ। यो चाहिँ प्लान्ट रहेको छ। यहाँ पोली च्याङ्दा भनेर लेखिएको रहेछ, पोली च्याङ्दाको रहेछ कि यो पनि। यतापट्टिको एरियामा पनि कामहरू त भइरहेका छन्। सेकेन्ड ब्याचिङ प्लान्ट, ए सेकेन्ड ब्याचिङ प्लान्ट रहेछ। अब मेन कुरा उता जान सकिन्छ कि सकिँदैन भन्दा पनि उता जान दिन्छ कि दिँदैन भन्ने कुरा रहेको छ। यो सबै हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ वर्करहरू बस्नको लागि बनाइएको क्याम्प रहेछ। अनि यहाँनिर पारिपट्टि पनि प्लान्ट राखिएको रहेछ। हामी जुन एरिया जान खोजिरहेछौँ त्यो एरिया चाहिँ यतापट्टि रहेछ। कन्स्ट्रक्सन सर्भिस रोड यहाँनिर लेखिएको रहेछ। हामी सम्भवतः पारिपट्टि जान सक्दैनौँ होला, किनभने त्यहाँनिर चाहिँ यो कन्स्ट्रक्सन एरिया हो। त्यही भएको कारणले गर्दा यहाँबाटै फर्किनु पर्ने अवस्था जस्तो लाग्यो मलाई चाहिँ। यहाँबाट सिधै गइयो भने तलपट्टि चाहिँ यहाँनिर फास्ट ट्र्याकको धेध्रे सुरुङ मार्ग र महादेवटार सुरुङ मार्ग जोइनिङ हुने ठाउँ रहेको छ। हुन त माथिपट्टि बस्तीहरू पनि रहेका छन्। अब मेन कुरा यहाँबाट जान दिन्छ कि दिँदैन भन्ने कुरा रहेको छ। जहाँसम्म लाग्छ मलाई यो एरियाबाट उता जान दिँदैन जस्तो लागिरहेको छ मलाई चाहिँ। अब यहाँबाट यही नै रहेको छ बाटो चाहिँ अगाडि जाने, तर यहाँबाट जान दिन्छ जस्तो चाहिँ लागेन मलाई। त्यही पनि एकचोटि सोधी हेर्छु के भन्दो रहेछ। त्यो जान दियो भने माथिसम्म गएर आउँला भनेर सोचेको छु। यतापट्टिको एरियामा चाहिँ पोली च्याङ्दा रहेछ भने यतापट्टिको एरियामा चाहिँ दुइटै पोली च्याङ्दा रहेछ। यो चाहिँ यता चाइना स्टेट रहेछ, यतापट्टि चाहिँ पोली च्याङ्दा रहेछ। हामी पावर प्लान्टलाई क्रस गरेर अगाडि आइसकेका छौँ। यो एरिया हेर्न सक्नुहुन्छ, यहीँनिर रहेको छ एकदम अग्ला अग्ला पिलरमाथि पुल निर्माण भइरहेका। जुन यो सीमात खोला रहेको छ, यही सीमात खोलामाथि चाहिँ पुल निर्माण गरिँदैछ। तपाईँहरू त्यहाँनिर हेर्न सक्नुहुन्छ। त्यहाँ नजिकबाट चाहिँ अलिकता भित्र छिर्न दिँदैन जस्तो लाग्छ मलाई चाहिँ। दियो भने त राम्रो हो, तर के छ भने यो चाइना स्टेट इन्जिनियरिङ को लिमिटेड के अरे इन्जिनियरिङ कार्पोरेसन जुन कम्पनी रहेको छ, यो कम्पनीले चाहिँ त्यहाँनिर हतपति काहीँ कतै भित्र काम गरिरहेको ठाउँभन्दा पनि त्यो एरियामा जान दिँदैन मान्छेहरू, बाहिरको मान्छेहरूलाई चाहिँ। यो चाहिँ सीमात खोला रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी पुल निर्माण हुँदैछ धेध्रे सुरुङ र महादेवटार सुरुङको बिचमा। माथि चाहिँ मान्छे बस्नको लागि क्याम्पहरू खडा गरिएका छन्। अनि यो क्षेत्रमा चाहिँ दुईतिरै पुल निर्माण गर्नको लागि त्यहाँनिर चाहिँ पिलरहरू उठाइएका छन्।
यहाँबाट गएर यतापट्टि यो लगिएको छ। हामी उता जाने छैनौँ किनभने उतापट्टि जाने चाहिँ अनुमति हुँदैन। यहाँनिर हेर्न सकिन्छ यसरी कामहरू भइरहेका छन् है। हामी चाहिँ अहिले महादेवटार सुरुङ र धेध्रे सुरुङको बिचमा आएर तपाईँलाई देखाइरहेको छौँ। माथि चाहिँ लत्रमेश्वर महादेव मन्दिर रहेको छ। यसरी कामहरू भइरहेका छन्। निकै नै अग्ला अग्ला खालका पिलरहरू हालिएका छन्। हामी अझ यसको माथिपट्टिबाट पनि देखाउने प्रयास गर्नेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमले कामहरू हुँदैछ है। जस यो जुन सिमाट खोला रहेको छ, यो सिमाट खोलाको ठ्याक्कै माथिपट्टि चाहिँ यसरी कामहरू भइरहेका छन्। तर हामी सुरुङ मार्ग चाहिँ ठ्याक्कै देख्न सकेनौँ, देखाउन सकेनौँ। त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छौँ। जे होस्, यो एरियामा चाहिँ धेध्रे सुरुङ मार्ग र महादेवटार सुरुङ मार्गको बिचको खण्डमा चाहिँ पुल निर्माण गर्ने कार्यहरू चलिरहेको छ, जहाँनिर निकै नै लामो पुल निर्माण हुँदैछ यो एरियामा। अब हामी यो क्षेत्रबाट बाहिर निस्किँदैछौँ किनभने यो क्षेत्रमा चाहिँ कामहरू चलिरहन्छ। हुन त यो एरियामा धेरै गाउँघरहरू पनि बसेका छन्, बस्तीहरू बसेका छन्, सानसानो बस्तीहरू। जुन यो एरिया रहेको छ, यो पहाड, यो चाहिँ धेध्रे भन्ने क्षेत्र रहेको छ, यो पुरै क्षेत्र। त्यही धेध्रे क्षेत्रमा चाहिँ त्यो पहाडमा चाहिँ धेध्रे सुरुङ मार्ग निर्माण गरिएको छ। अनि यतापट्टि चाहिँ महादेवटार डाँडा रहेको छ, त्यो डाँडामा चाहिँ महादेवटार सुरुङ मार्ग निर्माण गरिँदैछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो क्षेत्रमा यहाँनिर चाहिँ प्लान जडान गरिएको छ। यो क्षेत्रमा चाहिँ उता पारिपट्टि चाहिँ पोली च्याङ्दाको ठेक्का रहेछ, वारिपट्टि चाहिँ China state construction corporation लिमिटेडले काम गरिरहेको छ। अनि यो एरिया चाहिँ प्लान एरिया रहेको छ। हामी यहाँनिर चाहिँ क्यामेरा बन्द गरेर पारिपट्टि गएर देखाउनेछौँ। अब यहाँबाट हामी लाग्दैछौँ। भर्खरै हामी महादेवटार र धेध्रे सुरुङ मार्गको बिचको जुन खण्ड थियो जहाँनिर पुल निर्माण गरिँदैछ, हामी त्यो क्षेत्रमा हेरिरहेका छौँ। पक्कै पनि हजुरहरूले भिडियो मन पराइदिइराख्नु भएको छ भन्ने आशा राखेका छौँ। भने हजुरहरू यति हेर्नलाई आउन चाहनुहुन्छ भने यो बाटो आउन सक्नुहुन्छ। तर के छ भन्दाखेरि त्यहाँ नजिक गएर चाहिँ भिडियो फोटोहरू चाहिँ लिन पाइँदैन, त्यसमा चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। किनभने यहाँनिर मेन उता पोली च्याङ्दाले काम गरिरहेको त्यहाँनिरको एरियामा त खासै के भन्दैन, तर यता चाइना स्टेट कन्स्ट्रक्सन कार्पोरेसनले जुन काम गरिरहेको त्यो क्षेत्रमा चाहिँ अलिकता टाइटै गर्छ रुलहरू। किनभने पोली च्याङ्दाले आफ्नो साइड एरियामा चाहिँ अलरेडी दुईवटा सुरुङ मार्ग ब्रेक थ्रु गरिसकेको छ भने बिचको दुई के अरे घट्टेपाखामा बनेको जुन दुईवटा पुल रहेको छ त्यो दुईवटा पुल पनि जोइनिङ गरिसकेको अवस्था रहेको छ। अब त्यहाँनिर चाहिँ फिनिसिङ कामहरू मात्रै अगाडि बढाउनु पर्ने छन्, के के बनाउनु पर्ने, कसरी बनाउनु पर्ने त्यो मात्रै कामहरू बाँकी रहेका छन् घट्टेपाखामा। भने यो खण्डमा चाहिँ अहिले वारी र पारी त्यहाँनिर छुट्याइएको छ। आधी भाग यता पोली च्याङ्दाले काम गर्दैछ भने आधी भाग उतापट्टि चाहिँ चाइना स्टेट कन्स्ट्रक्सन कार्पोरेसनले काम गरिरहेको छ। अनि यो बाटो हेर्न सक्नुहुन्छ। हामी उता माथि जानुपर्ने हुन्छ।
पुरै घुम्दै घुम्दै जानुपर्ने हुन्छ, किनभने यो एरियामा काम भन्दा पनि यतापट्टिबाट बाटो छैन, सिधै यसरी जानुपर्ने छ। होइन भने माथि एउटा बाटो रहेको छ जुन लत्रमेश्वर महादेव जाने बाटो रहेको छ, त्यतापट्टि चाहिँ हामी पुग्न सक्दैनौँ, किनभने धेरै उकालो उक्लिनुपर्छ। त्योभन्दा बरु यही बाटो फेरि फर्केर जान सकिन्छ। अनि अर्को कुरा के छ भन्दाखेरि यो ठाउँ हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एउटा झुलुङ्गे पुल हालिएको छैन। त्यो झुलुङ्गे पुलको पारिपट्टि एउटा सानो स्कुल रहेको छ, जहाँसम्म लाग्छ मलाई कक्षा 5 सम्म मात्रै पढाइ हुन्छ जस्तो लाग्छ त्यहाँनिर त्यो स्कुलमा चाहिँ। जे होस्, यस्तो ठाउँ यस्तो गाउँमा पनि सरकारी स्कुलहरू चाहिँ स्थापना गरिएको छ, खुसी पनि लाग्छ, किनभने हरेक नेपालीले पढ्न पाउनुपर्छ। त्यसको लागि भनेर यसरी नेपाल सरकार अर्थात् धेरै अगाडि यो स्थापना गरिएको स्कुल हो। यस्तो यस्तो ठाउँमा स्कुलहरू बनाइएका छन्। यहाँनिर चाहिँ बर्खाको टाइममा वारीपारी गर्नलाई सहज होस् भन्नको लागि यो झुलुङ्गे पुल निर्माण गरिएको छ। ल है साथीभाइ, यस्ता मित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो कमेन्ट गर्नुहोला, सल्लाह सुझाव दिनुहोला। हुन त हामीले सकभर भिडियोहरू राम्रोसँग बनाउन खोज्छौँ, राम्रोसँग त्यहाँको डिटेल्लीमा इन्फर्मेसन दिन खोज्छौँ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि इन्फर्मेसन दिने क्रममा हामीले पनि रोकावट आउने गर्दछ, त्यसले गर्दाखेरि चाहिँ हामीले पनि इन्फर्मेसन टोटल्ली दिन पाउँदैनौँ। त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छौँ, किनभने हामीले पनि नियमको पालना गर्नुपर्ने हुन्छ। अब यस्तो यस्तो ठाउँमा घरहरू रहेका छन् अनि हामी जानुपर्ने भनेको जुन त्यो रहेको छ डाँडा, त्यो डाँडाको अझै उतापट्टि जानुपर्ने छ, त्यहाँ पुग्नुपर्ने छ हामी। तर अहिले हालको लागि चाहिँ पहिला सुरुमा सीमात घुम्टी निस्किनु पर्यो। सीमात घुम्टी निस्किसकेपछि बल्ल उताको खण्डमा निस्किन्छ। जुन यो महादेवटार सुरुङ रहेको छ प्याकेज नम्बर 1 फास्ट ट्र्याकको, त्यसको सुरुङ उता महादेवटारतिर पनि रहेको छ। त्यहीँबाट सुरु भएर यता धेध्रे क्षेत्रमा निकालिएको छ। हुन त दुइटै सुरुङ लामो लामो रहेका छन्। यता धेध्रे सुरुङ 1635 मिटर रहेको छ भने उता महादेवटार सुरुङ फास्ट ट्र्याककै लामो, नेपालकै लामो सुरुङ मार्ग भने पनि हुन्छ। जुन नेपालको दोस्रो लामो सुरुङ मार्ग भनेको नागढुङ्गा सुरुङ मार्ग रहेको छ। अब यही आउँदो वैशाख पहिलो हप्तादेखि सञ्चालन हुन जाँदैछ, भोलि अथवा कहिलेदेखि सञ्चालन हुँदैछ त्यो अब, जसको लम्बाइ 2688 मिटर रहेको छ भने अनि तेस्रो लामो सुरुङ मार्ग फास्ट ट्र्याकमा फेरि बन्दैछ, जसको लम्बाइ 2250 मिटर रहेको छ। जोस नेपाल भनेको एउटा यस्तो भौगोलिक क्षेत्र रहेको छ जहाँनिर पहाडै पहाड रहेका छन्। त्यो पहाडमा चाहिँ ठुल्ठुला प्वालहरू खोपेर त्यहाँनिर चाहिँ बाटोघाटो निर्माण गरेर अहिले छोटो छरिदो बाटो बनाइँदैछ। आज चाहिँ भाले तरकारी बन्ने भयो। हाम्रो दाजुहरू दुईटा कुखुरा लिएर जाँदै हुनुहुन्छ। गाउँघरको बस्तीहरू हेर्न सक्नुहुन्छ, यसरी पनि मान्छेहरू बसेका छन् है। यस्तो ठाउँ विकट ठाउँमा पनि यसरी मान्छेहरू बसेका छन्, आफ्नो ज्यान पालेका छन् है। तपाईँहरू हेर्न सक्नुहुन्छ, नेपाल सरकारले यस्तै यस्तै ठाउँमा आएर मान्छेहरूलाई हेरेर त्यहाँनिर के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ, त्यो गरे भए अझै राम्रो हुन्थ्यो भन्ने कुरा पनि रहेको छ। हुन त अब सबैतिर पनि गर्न सकिँदैन, जहाँ जहाँ अलिकता गाह्रो, अलिकता एकदम विकट ठाउँ हुन्छ, त्यस्तो त्यस्तो के अरे त्यस्तो त्यस्तो क्षेत्रमा चाहिँ विकासका कामहरू लगायतका सरकारले कसरी त्यो बस्तीलाई, त्यहाँका जनताहरूलाई सेवा सुविधा दिन सकिन्छ, त्यो कामहरू गरिदियो भने निकै नै सहज हुने थियो, जुन अहिले नयाँ सरकारले गर्दैछ। जस्तै अहिले डिजिटल प्रणाली लागू गर्दैछ। डिजिटल प्रणाली लागू गर्ने बित्तिकै धेरैजसो कामहरू चाहिँ डिजिटल मार्फत हुनेछ भोलिका दिनहरूमा चाहिँ।
त्यसले गर्दाखेरि चाहिँ घरिघरि कार्यालय अफिसतिर धाइराख्नु पर्दैन। त्यसले गर्दाखेरि चाहिँ यो जुन घुस भ्रष्टाचार हुन्छ नि, यो पनि धेरै नै कम हुनेछ। कम भन्दा पनि नाको बराबर पनि हुनेछ। किनभने सबै डिजिटल मार्फत अनलाइन मार्फत गर्ने हो भने चाहिँ त्यहाँनिर भ्रष्टाचार शून्य बराबर हुनेछ। तर भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्नलाई त्यस्तै त्यस्तै कामहरू चाहिँ गर्नै पर्छ, होइन भने भ्रष्टाचार चाहिँ हटाउन निकै नै गाह्रो हुन्छ। हरेक ठाउँमा भ्रष्टाचारको जडा गाडे हुन्छ, त्यो जडालाई चाहिँ उखालेर फाल्नै पर्ने हुन्छ। त्यता विषय नजाऊँ होइन, त्यता जति कुरा गऱ्यो त्यति नै कुरा लम्बिन्छ। हामी अहिले फास्ट ट्र्याकको यो सर्भिस लेनमा हिँड्दैछौँ, जुन धेध्रे डाँडातिर जाने गर्दछ। त्यो बाटो हुँदै हामी भर्खरै उता महादेवटार र धेध्रे सुरुङ मार्गको बिचको जुन पुल निर्माण हुँदैछ त्यो क्षेत्रमा गएर भर्खरै हामी फर्किएका छौँ। तपाईँहरूलाई के कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला। हुन त हामी बिस्तारै बिस्तारै हिँड्दैछौँ, किनभने बाटो यस्तो रहेको छ, अलिकता टेक केयर गर्नुपर्ने हुन्छ। त्यसमाथि पनि आफ्नो त यो के अरे औँला भाँचेको छ, औँला भाँचेको कारणले गर्दा अस्ति भर्खरै प्लास्टर हटाइएको छ। त्यो प्लास्टर हटाइसकेपछि अलि अझै त्यसलाई बलियो बनाउनको लागि चाहिँ अलिकता एक्सर्साइज गर्नुपर्ने हुन्छ। यसरी खन्द्राङ खन्द्रुङमा हिँड्न थाल्यो भने त फेरि औँला फेरि दुख्न थाल्छ। त्यही भएको कारणले गर्दा अलिकता टेक केयर भएर हिँड्नुपर्ने हुन्छ। अब एकैचोटि हामी तपाईँहरूलाई उता महादेवटारतिर लगेर देखाउनेछौँ, जुन फास्ट ट्र्याकको प्याकेज नम्बर 1 र 10 जोइनिङ हुने ठाउँ रहेको छ। हामी त्यो क्षेत्रमा लगेर तपाईँहरूलाई देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी जति सकिन्छ त्यति हामी तपाईँहरूलाई देखाउने प्रयास गर्नेछौँ। यहाँनिर यसरी बाख्राहरू चर्नको लागि छोडिएका छन्, बाख्राको बच्चाहरू यो। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है साथीभाइ इष्टमित्रहरू, सबैजनालाई अन्तिमसम्म हेरिदिनु होला। अहिले हामी महादेवटारतिर आइसकेका छौँ। माथि सुरुङ देख्न सक्नुहुन्छ, त्यो चाहिँ चन्द्रम सुरुङ मार्ग रहेको छ, जुन प्याकेज नम्बर 10 अन्तर्गत पर्छ। हामी त्यतै बाटो हुँदै जानेछौँ। अहिले हालको लागि चाहिँ हामी यता कान्ति लोकपट अर्थात् कान्ति राजपटमा हिँडिरहेका छौँ। यहाँबाट हामी माथि लाग्नेछौँ। यही बाटो हुँदै लत्रमेश्वर मन्दिर के अरे मन्दिर पनि जान्छ भने यतापट्टि तल लाग्नुभयो भने बगुवा निस्किन्छ। अब हामी यहाँबाट माथि चढ्नेछौँ, माथि चढेर यसरी लाग्नेछौँ। अनि जुन प्याकेज फास्ट ट्र्याकको प्याकेज नम्बर 1 रहेको छ, यतापट्टि माथि सुरुङ निर्माण गरिँदैछ भने बिच भाग चाहिँ यही बाटो रहेको छ। अहिले माथिपट्टि चाहिँ खनजोडको कार्यहरू चलिरहेका छन्, त्यही भएको कारणले गर्दा यो एरिया चाहिँ अलिकता हिलो भएको छ, किनभने जुन टिप्पर रहेको छ त्यो टिप्पर चाहिँ ओहोरदोहर ओहोरदोहर गरेको गरेको छ। माथि जुन महादेवटार सुरुङमा खन्ने काम भइरहेको छ त्यहाँ ढुङ्गाहरू फुटाएर यहाँनिर फाल्ने काम गरिन्छ। ऊ त्यहाँ सेतो सेतो जति पनि ढुङ्गाहरू रहेका छन् सबै महादेव तारभित्रको ढुङ्गाहरू रहेका छन्। माथिपट्टि चाहिँ क्र्याक कोबिकको वर्करहरू बस्नको लागि त्यहाँनिर क्याम्प बनाइएको छ। अनि यो बाटोहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ यो गाउँघर जानको लागि अनि सँगसँगै यो लत्रमेश्वर मन्दिर जानको लागि यो रोड रहेको छ भने यो फास्ट ट्र्याकको सर्भिस लेनको रूपमा पनि लिन सकिन्छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिले हामी महादेवटार क्षेत्रमा आइसकेका छौँ, जहाँनिर चन्द्रम सुरुङ मार्ग महादेवटार सुरुङ मार्गको कामहरू भइरहेका छन्। जहाँनिर चन्द्रम सुरुङ मार्ग अगाडिपट्टि चाहिँ ठुलो खालको पुल निर्माण गरिँदैछ। हामी त्यो क्षेत्रमा आइसकेका छौँ जहाँनिर लत्रम्बेश्वर मन्दिर जाने बाटो रहेको छ। हामी त्यो क्षेत्रमा तपाईँहरूलाई लिएर आइसकेका छौँ। भिडियो अलिकता लामो हुनेछ किनभने हामी प्याकेज नम्बर 1 र प्याकेज नम्बर 10 दुईटा प्याकेज समेट्नेछौँ एउटै भिडियोमा। यहाँनिर चाहिँ पानीहरू आइरहेको छ, किनभने माथिपट्टि कामहरू चलिरहेका छन्, त्यसले गर्दाखेरि चाहिँ यता पानी आइरहेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ चन्द्रम सुरुङ मार्ग रहेको छ, जसको लम्बाइ 2250 मिटर रहेको छ। माफ पाउँला, 1600 भन्न लागेको छु मैले। यो चाहिँ 2250 मिटर लामो रहेको छ। यहाँबाट सिधै भित्र सुरुङ छिरेर उता इप्पा बेसीतिर निस्किन्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यो ड्रिल मेसिन यहाँनिर राखिएको छ। यो ड्रिल मेसिन भन्दा पनि यो चाहिँ क्रेनको ऊ रहेछ। अनि यो क्षेत्रमा चाहिँ पुल निर्माण गरिनेछ। यहाँनिर पुल निर्माण गर्नको लागि अलरेडी त्यहाँनिर चाहिँ पाइलिङहरू गाडेर फाउन्डेसन हालिसकेको अवस्था रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पुरै फाउन्डेसन हालिएको छ। अनि यतापट्टिको एरियामा पनि फाउन्डेसन हालिएको छ। यहाँनिर यहाँ चाहिँ दुईटा पुल बन्नेछन्, जुन निकै नै लामो हुनेछ। यो यतापट्टिबाट गइयो भने यता लतरमेश्वर रहेको छ भने यतापट्टि गइयो भने महादेवटार सुरुङ मार्ग निस्किने बाटो रहेको छ। हामी माथिबाट अलिकता देखाउनेछौँ यो चन्द्रम सुरुङ मार्ग कस्तो के देखिन्छ भनेर। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ चन्द्रम सुरुङ मार्ग रहेको छ, जसको लम्बाइ 2250 मिटर रहेको छ। हामी त्यो क्षेत्र देखाइरहेको छौँ। यो चाहिँ निकै नै भित्रसम्म खनिसकेको अवस्था रहेको छ भने अहिले पनि त्यहाँनिर कामहरू जारी रहेका छन्। यता मात्रै, यताको पोर्टलमा मात्रै होइन कि उता पूर्व पोर्टलमा पनि कामहरू भइरहेका छन्। अर्थात् यताबाट पनि खनिँदैछ भने उतापट्टिबाट पनि खनिँदैछ यो चन्द्रम सुरुङ मार्ग। यहाँनिर चाहिँ दुईटा चाइनिज ठेकेदार कम्पनीले काम गरिराखेका छन्। यहाँनिर देख्न सकिन्छ, यो चाहिँ चन्द्रम सुरुङ मार्ग रहेको छ है, जुन प्याकेज नम्बर 10 रहेको छ, जहाँनिर दुईटा चाइनिज ठेकेदार कम्पनीले काम गरिरहेका छन् भने यहाँनिर यता माथि चढ्ने बाटो रहेको छ भने यता अर्को माथि चढ्ने बाटो रहेको छ। सिधै तलपट्टि जानु भने कान्तिलोकपथतिर निस्किन्छ भने यता माथिपट्टि जानु भने यो के अरे महादेवटार सुरुङ मार्ग माथि जाने बाटो रहेको छ। यही बाटो हुँदै हुँदै माथि फास्ट ट्र्याकको बाटो बन्नेछ भने यहाँनिर पुल बनाउनको लागि अहिले फाउन्डेसन कामहरू गरेका छन्। फाउन्डेसन बनाएर रेडी अवस्थामा राखिएका छन्। हामी यतापट्टि नगइकन यता माथिपट्टि चढ्नेछौँ। यही बाटो हुँदै हुँदै हामी तल इप्पा बेसीमा निस्किनेछौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतातिर चाहिँ पुरै पुलहरू निर्माण गर्ने कार्यहरू चलिरहेका छन्। त्यहाँनिर पाइलिङ गाड्नेदेखि लिएर विभिन्न किसिमको कामहरू चलिरहेका छन्। बाटो चाहिँ यहाँबाट सिधै गएर यसरी पुल भएर यता निस्किनेछ, यहाँबाट उता जानेछ, हामी यतापट्टिबाट जानेछौँ। अब हामी इप्पा बेसीतिर जाँदैछौँ भने पारिपट्टि हेर्न सक्नुहुन्छ, पारिपट्टि चाहिँ महादेवटार सुरुङ मार्ग रहेको छ, जुन ब्रेक थ्रु हुनको लागि रेडी अवस्थामा रहेको छ। अनि हामी चन्द्रम सुरुङ मार्गको एरियामा अहिले हिँडिरहेका छौँ, जुन यहाँनिर क्र्याक कोभिक चाइनिज ठेकेदार कम्पनीहरू हुनुहुन्छ। यहाँनिर चाहिँ क्याम्प राखिएको छ वर्कर राख्नको लागि। यो प्लान देख्न सक्नुहुन्छ। हामी यही बाटो हुँदै हुँदै तलपट्टि लाग्नेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो पुरै वर्कर राख्नको लागि क्याम्पहरू यसरी खडा गरिएको छ, राखिएको छ। जे होस्, वर्करहरूलाई गाह्रो नहोस् भन्नको लागि चाहिँ यसरी राखिएको छ। अनि यता तलपट्टि यसमा चाहिँ त्यो रड बालुवा गिट्टीहरू राख्नको लागि राखिएको छ भने यहाँ तलपट्टि चाहिँ रडहरू हाल्नको लागि, रडहरू काट्नको लागि यहाँनिर यो स्टिल प्रोसेसिङ रुम बनाइएको छ। हामी यही बाटो हुँदै हुँदै तल इप्पा बेसीमा निस्किनेछौँ। अझै हामी तलपट्टि जाँदैछौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अगाडिपट्टि पनि त्यहाँनिर क्याम्प खडा गरिएको छ, किनभने यहाँनिर चाहिँ दुईवटा ठेकेदार कम्पनी काम गरिराखेका छन् एउटै प्याकेजमा। प्याकेज नम्बर 10 जुन रहेको छ, पूर्व पोर्टलमा एउटा ठेकेदार कम्पनीले काम गरिरहेको छ भने पश्चिम पोर्टलमा एउटा ठेकेदार कम्पनीले मिलेर दुईवटा ठेकेदार कम्पनीमा एउटा सुरुङ मार्ग बनाइरहेका छन्, खन्ने काम गरिराख्नु भएको छ। भने यो बाटो चाहिँ सर्भिस लेन, फास्ट ट्र्याकको सर्भिस लेनको रूपमा पनि लिन सकिन्छ। अनि सँगसँगै काठमाडौँ जानको लागि सबैभन्दा पुरानो बाटो भनेको यही नै रहेको छ। पहिला पहिला चाहिँ यही बाटो हिँडेर काठमाडौँ पुगिन्थ्यो भने काठमाडौँबाट यही बाटो हुँदै तल निजगढ, सर्लाही, रौतहट त्यत्र त्यो साइडको एरियामा पनि निस्किन सकिन्थ्यो। अनि अर्को के छ भन्दाखेरि इप्पाबेसीमा चाहिँ एउटा हाइड्रो पावर रहेको छ बागमती नदीमा। अब त्यो हाइड्रो पावर अहिले सञ्चालन गरिएको छ भने हामी यही बाटो हुँदै हुँदै काठमाडौँ पुग्नेछौँ। यदि त्यहाँनिर सञ्चालन अर्थात् त्यहाँनिर चाहिँ चलाइएको छैन भने फेरि यही बाटो फर्केर आउनुपर्ने हुन्छ, किनभने बागमती नदीको पानी निकै नै ठुलो आउने गर्दछ। यदि त्यहाँ हाइड्रो पावर चलेको छ भने माथि त्यो पानी थुनिन्छ, थुनिसकेपछि त्यो पानी चाहिँ हाइड्रो पावरमा जान्छ अनि बाइक स्कुटरहरू चाहिँ त्यो बाटो जान आउनको लागि निकै नै सहज हुने गर्दछ। बाटोहरू चाहिँ हेर्न सक्नुहुन्छ है। तलपट्टि सेफ्टीको लागि यस्तो खालको बाटोहरू निकै नै राम्रो तरिकाले बनाइएको छ, जहाँनिर तार जालीहरू अनि पिलरहरू गाडेर त्यहाँनिर चाहिँ गाडीहरू रातिको टाइममा तल नजाओस् अनि माथिबाट ढुङ्गा खस्दाखेरि मान्छेलाई चोटपटक नलागोस् भन्नको लागि त्यहाँ चाहिँ एकदम राम्रोसँग सेफ्टी तरिकाले बनाइएको छ। हामी त्यही बाटो हुँदै गइरहेको छौँ भने अहिले हामी महादेवटार एरिया पार गर्दैछौँ। महादेवटार पार गरिसकेपछि उता इप्पा बेसीतिर हामी पुग्नेछौँ। अनि पारिपट्टिको जुन गाउँ रहेको छ, तलपट्टि बागमती नदी बगिरहेको छ भने पारिपट्टि चाहिँ ललितपुर जिल्ला बागमती गाउँपालिका रहेको छ। उताको बाटो चाहिँ उता बगुवाबाट हुँदै हुँदै यसरी आउँछ, पारी पारी हुँदै। गाउँघर हेर्न सक्नुहुन्छ, यस्तो ठाउँमा पनि गाउँघरहरू रहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, यो ठाउँ चाहिँ अति नै राम्रो लाग्छ मलाई। अलिकता के अरे ऊ चाहिँ छ, तर वरिपरि हेऱ्यो भने यस्तो मजाको देखिन्छ यो एरिया। अनि माथि हेर्नुभयो भने डाँडा काँडा देखिन्छ, त्यसको तलपट्टि यसरी बाटो निकालिएको छ, फास्ट ट्र्याकको सर्भिस लेन। अनि यहाँनिर सेफ्टीको लागि साइनहरू पनि दिइएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ लेखिएको छ Kathmandu Terai fast track road project package number 10, सावधान ढुङ्गा खस्ने क्षेत्र, बिस्तारै यात्रा गर्नुहोस्, रकफल भनेर लेखिएको छ। क्र्याक कविक जोइन्ट भेन्चर भनेर लेखिएको छ। दुईवटा ठेकेदार कम्पनी रहेका छन् भने यहाँ यतापट्टि हेर्न सक्नुहुन्छ, मैले अघि पनि भने यहाँनिर यसरी छेउछेउमा यसरी पिलरहरू हालिएका छन् ताकि रातिको टाइममा अथवा अहिलेको टाइममा गाडीहरू के भएर यतातिर साइड जाँदाखेरि त्यो पिलरमा अड्कोस् भनेर, अनि सँगसँगै माथिबाट ढुङ्गाहरू खस्दाखेरि चाहिँ यो जालीमा अड्कोस् भन्नको लागि यसरी सेफ्टी अपनाइएको छ चाइनिज ठेकेदार कम्पनीद्वारा। हामी पूर्वी पोर्टलमा जाँदैछौँ, पश्चिम पोर्टलबाट। तल चाहिँ एउटा गाडी आइरहेको छ भारी भरकम बोकेर, अलिकता यहाँ वेट गर्नुपर्ने हुन्छ, किनभने यस्तो गाडीहरूलाई चाहिँ पहिला जान दिनुपर्छ अनि मात्रै हामी जानुपर्छ। अलिकता बाटो खराब छ, सँगसँगै अगाडिको ब्रेक झ्याप झ्याप लाग्ने भएको छ। त्यसले गर्दाखेरि चाहिँ यो बाटो हिँड्दाखेरि चाहिँ उकालो मेन भनेको ओह्रालो झर्दाखेरि चाहिँ निकै नै समस्या आउने भनेको स्कुटरहरू रहेका छन्। अब हामी तलपट्टि जाँदैछौँ, तलपट्टिका एरियाहरू पनि हामी देखाउनेछौँ, जहाँनिर चन्द्रम सुरुङ मार्ग जुन पूर्वी भाग रहेको छ इप्पा बेसीमा, त्यो भागमा के कस्ता कामहरू चलिरहेका छन् अनि इप्पा खोलामा जुन पुल निर्माण भइरहेको छ त्यो के कस्तो बन्दैछ हामी त्यो पनि देखाउनेछौँ। अगाडिपट्टि हामी बढ्दैछौँ। मेन कुरा के छ भन्दाखेरि अलिकता यहाँ ब्रेक हान्ने बित्तिकै अलिकता चिप्लिने भएको कारणले गर्दाखेरि चाहिँ अलिकता गाह्रो भइरहेछ। यो जुन सानसानो गिट्टीहरू रहेका छन्, यो गिट्टी चाहिँ अलिकता ब्रेक हान्ने बित्तिकै अगाडिपट्टिको ब्रेक झ्याप्पै लाग्ने बित्तिकै चिप्लिने गर्दछ अगाडिको पाङ्रा। भने अहिले हामी यतापट्टिको के अरे बेस क्याम्पमा आइसकेका छौँ। यो वर्कर बस्ने क्याम्पहरू रहेका छन्। माथि दुईवटा क्याम्प बनाइएको छ भने यहाँनिर एउटा क्याम्प बनाइएको छ। अब बिस्तारै बिस्तारै हामी इप्पा बेसीतिर लाग्दैछौँ। अनि यतापट्टिको भाग एरिया हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ क्रसर राखिएको छ। क्रसर सँगसँगै यहाँनिर चाहिँ सामानहरू राख्नको लागि यसरी ठाउँ ठाउँमा चाहिँ यो बनाइएको छ। फलामहरू, रडहरू, सिमेन्टीहरू राख्नको लागि यहाँ ठाउँ उपयुक्त बनाइएको छ। अनि यहाँनिर कटिङ गर्नको लागि, सेप मिलाउनको लागि यहाँनिर चाहिँ ठाउँहरू बनाइएको छ। अनि यो चाहिँ क्रसर यहाँभन्दा पनि तलपट्टि यहाँ चाहिँ पुरै फलामै फलाम रहेको छ, जहाँनिर सुरुङ मार्गभित्र जे जे चाहिन्छ त्यतै यहाँबाट बनाएर लिएर गइन्छ भने तलपट्टि चाहिँ क्रसर रहेको छ। यो एरिया चाहिँ यस्तो रहेको छ है। अब हेरौँ तलपट्टि यदि माथि हाइड्रो पावर खोलिएको छ भने मजाले हामी यही बाटो हुँदै जानेछौँ। तपाईँहरूलाई यहाँका दृश्यहरू देखाउँदै देखाउँदै लिएर जानेछु। यदि खोलिएको छैन भने फेरि फर्किनु पर्ने हुन्छ। अहिले हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 10 मा हिँडिरहेका छौँ। यो चाहिँ फास्ट ट्र्याकको एउटा सर्भिस लेनको रूपमा हामी लिन्छौँ, तर पुरानो चाहिँ पुरानो बाटो रहेको छ। त्यो बाटोलाई चाहिँ अलिकता फराकिलो गरेर बनाइएको छ। पहिला चाहिँ मान्छे हिँड्नको लागि र बाइकहरू हिँड्नको लागि मात्रै यहाँनिर बाटो बनाइएको थियो भने अहिले पुरै गाडीहरू हिँड्नको लागि बाटो बनाइएको छ। यहाँनिर चाहिँ क्रसर राखिएको छ। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ क्रसर रहेको छ। मैले अघि पनि भने यस्तो बाटो चाहिँ लास्टै डेन्जरस हुन्छ। यस्तोमा चाहिँ जति सकिन्छ त्यति नै बिस्तारै जानुपर्छ। हामी अहिले इप्पा बेसीमा आइसकेका छौँ, जहाँनिर इप्पा खोला र बागमती नदी के अरे बागमती नदीको सङ्गम हुने क्षेत्र रहेको छ। यो क्षेत्र हेर्न सक्नुहुन्छ। अहिले पारिपट्टि चाहिँ यहाँ सुरुङभित्र लानको लागि त्यहाँनिर पुल निर्माणको लागि भनेर पुरै फाउन्डेसन बनाउने कामहरू चलिरहेका छन् भने यतापट्टि चाहिँ सुरुङ मार्ग रहेको छ, जुन चन्द्रम सुरुङ मार्ग रहेको छ। यतापट्टि चाहिँ प्याकेज नम्बर 9B त्यहाँ परबाट सुरु हुन्छ। हामी त्यतापट्टि पनि जानेछौँ। अहिले हालको लागि चाहिँ यो एरियामा हेर्न सक्नुहुन्छ, यो एरियामा चाहिँ यसरी कामहरू चलिरहेका छन्। हामी बिस्तारै तल जाँदैछौँ। यो सबैभन्दा डर लाग्ने भनेको मलाई माथिबाट तल झर्दै चाहिँ लास्टै डर लाग्छ, किनभने लास्टै चिप्लो हुन्छ कि यो बाटोहरू, विशेष गरेर सानसानो जहाँ जहाँ गिट्टीहरू हुन्छ त्यो एरिया चाहिँ। अहिले माथिपट्टिको एरियामा चाहिँ सुरुङ खन्ने काम भइरहेको छ। त्यो सुरुङ खनेर जुन माटोहरू सुरुङबाट निस्किन्छ त्यो सुरुङबाट निकालेको माटो चाहिँ यहाँनिर फाल्ने काम भइरहेको छ। यहाँनिर देख्न सकिन्छ। यही एरिया रहेको छ जहाँनिर इप्पा खोलामा पुल निर्माण गर्ने भनेर त्यहाँनिर पाइलिङहरू गाडिएको छ भने माथिल्लो साइड एरियामा चाहिँ फाउन्डेसन बनाउने कामहरू चलिरहेका छन् पुलको लागि भनेर। भने वारिपट्टि पनि त्यहाँनिर चाहिँ पाइलिङहरू गाड्ने कामहरू भइरहेको छ। हामी तपाईँलाई तल लगेर देखाउनेछौँ। यो चाहिँ बागमती नदी र इप्पा खोलाको सङ्गम हुने क्षेत्र रहेको छ। अनि यही इप्पा खोलामा चाहिँ फास्ट ट्र्याकको पुल बनाउने भनेर यहाँनिर चाहिँ अहिले पाइलिङहरू गाड्ने काम चलिरहेको छ। यतापट्टिको एरियामा यो खोला चाहिँ सफा आउँछ है, माथि इप्पा बेसी भन्ने क्षेत्रबाट आउँछ भनेर एकजनाले भन्नुभएको थियो र इप्पा बेसी भनेको त यतापट्टिको एरिया पर्छ। अनि यो पनि इप्पा बेसीकै एरिया हो। हुन चाहिँ अहिले हालको लागि चाहिँ माथि सुरुङ रहेको छ भने तलपट्टि चाहिँ त्यो सुरुङभित्र जानको लागि यहाँनिर पुल निर्माणको लागि भनेर पाइलिङहरू गाड्ने काम चलिरहेको छ। यो एरियामा जुन इप्पा खोला रहेको छ त्यो इप्पा खोला माथि त्यहाँनिर चाहिँ पुल निर्माण गरिँदैछ। अनि साथीभाइ इष्ट मित्रहरू हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। हामी तपाईँहरूलाई फास्ट ट्र्याकको अपडेटहरू दिइरहेको छौँ। लड्दै पढ्दै भए पनि तपाईँहरूलाई एरियाहरू देखाइरहेको छौँ। अलिकता गर्मी पनि भइरहेको छ, गर्मीको बावजुद यो लड्दै पढ्दै भए पनि तपाईँलाई हामी यहाँको एरियाहरू देखाउने प्रयत्न गरिरहेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमले यो बाटो निर्माण गरिएको छ फास्ट ट्र्याकको लागि भनेर। यहाँनिर हेर्न सकिन्छ माथि चाहिँ पुरै के अरे माथि पहाड काट्ने कामहरू चलिरहेका छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ फास्ट ट्र्याकमा यसरी कामहरू चलिरहेका छन्। अगाडिपट्टि चाहिँ दुईटा सुरुङ, जुम्ल्या सुरुङ देख्न सक्नुहुन्छ जुन चन्द्रम सुरुङ मार्ग रहेको छ। हामी तपाईँहरूलाई जुम गरेर पनि देखाउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ चन्द्रम सुरुङ मार्ग यसरी निर्माण गरिँदैछ। अहिले त्यहाँनिर चाहिँ खन्ने कामहरू भइरहेका छन्, भित्र तीव्र गतिमा अगाडि बढाइएको छ कामहरू भने यता वारीपट्टि हेर्न सक्नुहुन्छ, वारीपट्टि चाहिँ अहिले त्यो सुरुङ मार्गभित्र छिराउनको लागि पुल निर्माण गरिँदैछ। यहाँ पनि जुम्ल्या पुल निर्माण गरिँदैछ जुन त्यहाँ अगाडिपट्टि चन्द्रम सुरुङ मार्ग, जुम्ल्या चन्द्रम सुरुङ मार्ग रहेको छ। त्यो चन्द्रम सुरुङ मार्गभित्र आउनको लागि र जानको लागि भनेर त्यहाँनिर पुल निर्माण गरिँदैछ भने अहिले कामहरू तीव्र गतिमा अगाडि बढाइएको छ। यो चाहिँ चन्द्रम सुरुङ मार्ग रहेको छ जुन प्याकेज नम्बर फास्ट ट्र्याकको प्याकेज नम्बर 10 रहेको छ, जहाँनिर दुईटा चाइनिज ठेकेदार कम्पनी काम गरिरहेका छन् जसको नाम क्र्याक कोबेक जोइन्ट भेन्चर रहेको छ। हामी त्यो क्षेत्रमा आएर देखाइरहेका छौँ भने अहिले हामी ठ्याक्कै मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिका वडा नम्बर 8 इप्पा बेसी भन्ने क्षेत्रमा आएर देखाइरहेको छौँ जुन इप्पा खोलाको ठ्याक्कै अगाडिपट्टि रहेको छ भने यतापट्टि चाहिँ बागमती नदी बगिरहेको छ।
यसरी कामहरू भइरहेका छन्। देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। जसले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन, सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो भिडियो के कस्तो लाग्छ यसो सल्लाह सुझाव पनि दिनु होला। अलिकता बोल्नलाई गाह्रो भइरहेको छ मलाई चाहिँ, किनभने घामले गर्दा प्याक प्याक्टै भइरहेको छु। अब ठाउँमा पुगेर त्यहाँनिर पानी सानी खाएर फेरि हामी अर्को भिडियो सुचारू गर्नेछौँ। त्यतिन्जेलको लागि चाहिँ सबैजनालाई बिदा माग्न चाहन्छु। आजको लागि चाहिँ यति नै। तपाईँहरूलाई के कस्तो लाग्यो हाम्रो भिडियो, जुन हामीले फास्ट ट्र्याकको प्याकेज नम्बर 1 र 2 जोइनिङ क्षेत्र रहेको छ, जुन धेध्रे क्षेत्र रहेको छ, त्यो क्षेत्रमा लगेर हामी देखाएका थियौँ। त्यहाँनिर पनि धेध्रे सुरुङ मार्ग र लेन, के अरे धेध्रे सुरुङ मार्ग र महादेवटार सुरुङ मार्ग जोइनिङको लागि त्यहाँनिर चाहिँ पुल निर्माण गरिँदैछ। हामी त्यो क्षेत्रमा लगेर पनि देखाएको थियौँ। के कस्तो लाग्यो भिडियो यसो लाइक कमेन्ट गरिदिनु होला अनि भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।